हजुर नमस्कार। मैले आज हाम्रो केपी ओलीज्यूको बारेमा एउटा भारतीय एजेन्ट रको न्युज पेपरबाट थाहा पाएँ। यो एउटा अचम्मको कहानी रहेछ। केपी ओली हालै मात्र बर्खास्तमा परेका केपी बर्खास्त परे नि हैन, कारबाहीमा सर्वोच्च अदालतको बर्खास्तीमा पर्नुभएका केपी ओली प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीज्यू भारतीय र एजेन्टको सुराकीमा काम गर्ने कर्मचारीको रूपमा आउनुभएको नेपाल। उहाँले मदन भण्डारीलाई कहाँबाट चिन्नुभएछ, होटलमा काम गर्दा र अनि त्यहाँबाट राजनीतिमा प्रवेश गराइदिनु भएछ उसको उखान र वाकपटुता सुनेर। र केपी ओलीलाई रको एजेन्ट जस्तो बनाएर, कर्मचारीबाट एजेन्ट जस्तो बनाएर नेपालमा पठाए। प्रधान मदन भण्डारीलाई म यसलाई जोक हानेर बसाएर होटलमा काम भाँडा माझ्दा हुन्थ्यो, मलाई प्रधानमन्त्री बनाइदेऊ यो देशको, म के गरेर देखाइदिन्छु, तिम्रो भाँडा माझ्ने कामहरू कस्तो सफा बनाएर देखाइदिन्छु भनेर भाँडा माझ्न सिकाउँछु म प्रधानमन्त्री भयो भनेर। उसलाई त सबभन्दा ठुलो भनेको भाँडा माझ्नेको प्रधानमन्त्री हुन पाए हुन्थ्यो भन्ने ठुलो भयो अरे ओलीलाई। त्यसपछि खतरा रहेछ ल यो के रहेछ त, यसमा केही दम बिना त्यसले गरेर आयो नि, यो त कहीँ न कहीँको एजेन्ट हो भन्ने मदन भण्डारीले पत्ता लगाएर यो एजेन्टलाई सफा गर्नुपर्छ, यो यहाँ घुस्न आएको यसलाई घुस्न दिनुपर्छ र पत्ता साफ बनाएर फाल्नुपर्छ भनेर अनि घुस्न दिएछन्। घुस्न दिएर नगर प्रमुख बनाएछन्, त्यसपछि जिल्ला सभापति बनाएछन्, जिल्ला सभापति बनाएर अञ्चल सभापति हुँदै काठमाडौँसम्म आएछ ओली। ओली काठमाडौँसम्म आइपुगेपछि ओली काठमाडौँमा आइसकेपछि अनि मदन भण्डारीलाई टक्कर दिने को रहेछ त्यो भनेर यसलाई युथको एउटा के सङ्गठनको अध्यक्ष बनाइदिएछन्। त्यहीँबाट चाहिँ यसले थाहा पाएर अनि ठ्याक्क भारतीय रको इन्ट्रेस्ट पुरा भएर यिनीहरूलाई प्रोग्राममा लाँदा कता कता के के गरेर मारेर यसैको यो ओलीको नेतृत्वमा मारे। अनि झलेर माकुनेले थाहा पाए, यिनीहरू चुप लागे। यिनीहरू किन चुप लाग्यो भने मदन भण्डारी नगए अब पार्टी आफ्नो नियन्त्रणमा आउँदैन भने पार्टी आफ्नो नियन्त्रणमा आउँछ भनेर माकुने र झले थाहा पाएर चुप लाए। उसले त्यसको फाइदा लियो। त्यसपछि विद्यासँगको त्यस्तै सम्बन्ध बनाए अनि उनीहरूसँग बराबर सहकार्य गर्दै यिनीहरू धेरै यिनीहरू आन्तरिक रूपमा अन्त फरक तरिकाले सहकार्य गर्दै आज आएर यिनीहरूको यो व्यक्तिगत स्वार्थ पुरा गर्नलाई एउटा राष्ट्रपति एउटा प्रधानमन्त्री गएर भएर देशलाई बाँदरले चटकी नचाए जस्तो नचाएर जानुभयो। मलाई सम्मान छ सम्माननीय राष्ट्रपतिज्यू र सम्माननीय पूर्व प्रधानमन्त्री केपी ओलीज्यू, हजुरहरूले बाँदर नचाए जस्तो देशलाई नचाएर जानुभयो। हजुरहरूलाई धेरै धन्यवाद छ। अब हजुर त्यही हजुरको घर के अरे खुमलटार होइन, खुमलटार होइन, के भन्छ बालकोट। हजुर त्यही अब बालकोटको त्यो बारदलीमा आफ्ना कुण्ठाहरूलाई त्यही समापन गरेर अब त्यतै श्रद्धाञ्जली दिँदै बस्दै गर्नुहोस्। हजुरका कुण्ठाहरू मरे। अब राष्ट्रपतिज्यूले पनि अब स्वविवेकले राजीनामा दिएर उहाँको घर कता चितवन कि कता काठमाडौँ यहाँ कता अपार्टमेन्टमा बस्नुहुन्थ्यो अरे, मदन भण्डारीज्यू अपार्टमेन्टमा बस्नुहुन्थ्यो अरे, उहाँ पनि त्यही अपार्टमेन्टतिर जानुभयो हुन्छ राष्ट्रपतिज्यू पनि। र यो देश अब नयाँ समीकरणका साथ अगाडि बढोस्, हाम्रो देश होइन, हाम्रो देश बचोस्, अरू हामीलाई केही छैन। हाम्रो देश नेपाल, हामी नेपाली भनेर बाँच्न पाऊँ, अझ मिल्छ भने ग्रेटर नेपाल हामीले ल्याउन सकौँ। हाम्रो देश ग्रेटर नेपाल हो। अनि अर्को एउटा कुरा मैले एकचोटि एउटा भिडियो सुन्दाखेरिमा के थाहा पाएको थिएँ भने इन्डिया फुट्दैछ अरे, इन्डियालाई युकेले फुटाइदिएछ अरे, यो बढी बाठो भएर अमेरिकासित मिल्न गयो भनेर युकेले इन्डियालाई फुटाउँदैछ अरे। युकेले इन्डियालाई फुटाउँदा त्यो फुटाए अनुसार स्वतः नेपालका भाग नेपालमा आएर ग्रेटर नेपाल बन्ने सम्भावना पनि छ अरे। यो मैले चाहिँ अर्काको सुनेको भिडियो है साथीहरू, मेरो केही आइडिया होइन, मैले सुनाइदिएको मात्र कथा, म एउटा कथावाचक हुँ, कथा थाहा पाएर सुनाइदिए मात्रै हो। त्यसरी ग्रेटर नेपाल पनि फिर्ता आउने, इन्डिया टुक्रिने भइसकेपछि अनि नेपालमा बल्ल आफ्नो हिसाबको स्वतन्त्र राज्य हुनेछ अरे। अनि पूर्वमा सिकेका कुराहरू विकासहरू जब हाम्रो दार्जिलिङ होइन, यता देहरादुन, टिस्टा, पूर्वमा किल्ला काँगडा, पश्चिम पूर्वमा टिस्टा पुगेको थियौँ, पश्चिमी किल्ला काँगडा, टिस्टादेखि काँगडासम्मको नेपाल ग्रेटर नेपाल हाम्रो भएपछि त्यहाँको सभ्यताहरू विकासले अनि नेपाललाई छुँदै अनि सदरमुकाम काठमाडौँलाई बनाइछ अरे। बल्ल हामी नेपाली रहन्छौँ र हामीले जय नेपाल भनेर गर्वका साथ स्यालुट हान्न सक्छौँ। हस्, हाम्रो नेपाल बचोस्। तपाईँहरूलाई धेरै धेरै शुभकामना। जय नेपाल, जय नेपाली।